लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेख्दैछु म आफ्नै कहानी। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् अजम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी।
रूपा बहिनीलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
Thank you so much.
कतिको खुसी लागेछ आज एल्बम लन्च भयो
खुसी त धेरै लागेछ, खुसी छु,
अनि आज हरिवंश आचार्यजी पनि आउनुभयो, उहाँले हजुरलाई छोरी भन्नुभयो है, त्यो भन्दाखेरि चाहिँ कतिको खुसी लाग्यो?
धेरै खुसी लाग्यो। उहाँले मलाई छोरी भन्नुभयो अनि प्र्याक्टिस गर भन्नुभयो। बाबा जस्तै हुनुभयो, अब प्र्याक्टिस गर बाबाले भनेपछि त मान्नु पऱ्यो, प्र्याक्टिस अब धेरै गर्न भन्नुभयो, प्र्याक्टिस गर्छु।
फ्ल्यासब्याकमा जान चाहे है, तिम्रो यो एक्सिडेन्ट हुँदाखेरि तिमी कति वर्षको थियौ?
म 5 वर्षको।
कसरी भयो यो?
भनेको हिसाबले मम्मीले भन्नुहुन्थ्यो। अनि सानै सानै थिएँ, स्कुल गएको थिएँ अनि मलाई जन्डिस भएको थियो त्यति बेला। अनि मम्मीको पछाडि बसिरहेको थिएँ अनि मम्मीको फुपूको घर जानुभएको थियो। अनि चिठी लेखाउन सन्चो थिएन, अनि बाबालाई इन्फर्म गर्नलाई चिठी लेखाउन जानुभएको थियो। अनि एक्कासी माथि 3 तल्ले माथि गएर हातले छोयो कि केही लट्ठीहरूले केही गरे थाहा भएन, जस एक्कासी तारमा देख्नुभयो मम्मीले। अनि तारमा देखेपछि साउन्ड गर्यो ठुलो। अनि मम्मीले पछाडि हेर्दाखेरि म थिएन, अनि माथि हेर्दाखेरि मलाई चाहिँ देख्नुभयो झन् आत्तिएर। अब त्यसपछि माथि थर्ड फ्लोरदेखि सेकेन्ड फ्लोरमा फाल्यो तारले, सेकेन्ड तारमा फाल्यो। अनि त्यसपछि फेरि त्यहाँदेखि फाल्दा फाल्दा तल भुइँमा पुग्यो। अनि हस्पिटल तुरुन्तै हस्पिटल लानुभयो। अब बुटोल भएन, अनि काठमाडौँ ल्याउनुभयो। अनि काठमाडौँमा चाहिँ औषधिहरू गराउनु भएको थियो। अनि 9 महिनासम्म, 9 11 हो कि 9 महिनासम्म हामी काठमाडौँमा थियौँ हस्पिटलमा औषधि गर्दै।
कुन हस्पिटल?
बालकान्ति।
त्यसपछि अपरेसन गर्नुभयो भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ।
अपरेसन छ भन्नुभयो डक्टरले, सानो अपरेसन। अब अपरेसन त खै के को अपरेसन हुन्छ, हात काट्ने भन्ने इन्फर्म गर्नु भएन। अनि अपरेसन छ, सानो अपरेसन छ भन्नुभयो। अनि अपरेसन थिएटरमा लानुभयो। अनि एक्कासी दुइटै हात काटेर निकालिदिनु भयो। अनि मम्मी त देखेपछि फेन्ट हुनुभयो। अनि हस्पिटल बेडमा राखिदिनु। मम्मी 2 दिन हो कि 3 दिन जस्तो बिहोस हुनुभएको थियो। अनि मम्मी त्यस्तो भए पनि मान्छे हस्पिटलको मान्छेहरूले मम्मीलाई अब मम्मी जो बिहोस भएपछि छोरीलाई कसले हेर्ने, अनि मम्मीलाई हौसलाहरू दिनुभयो, खानेकुरा अब कसरी मम्मीलाई अलि चिरप मिल्छ भनेर सबै गराउनु भयो। अनि मम्मीले अलि सन्चो त के भनौँ, अलि मलाई हेर्ने गरे सन्चो हुनुभयो। अनि मम्मी मलाई हेर्नुभयो। अनि अलिअलि सन्चो हुँदै गयो। अनि घरदेखि कपिलवस्तुदेखि अप डाउन गर्थ्यौँ, कहिले 1 महिना 2 महिनामा त्यस्तो बोलाउनुहुन्थ्यो चेक गर्नलाई हात। अनि औषधिहरू गरेपछि सबै अहिले त सन्चो छ। जाडोमा खोक्दाखेरि मात्रै दुख्छ, अरू बेला चाहिँ दुख्दैन हात।
अब म तिम्रो एउटा अहिले आज रिलिज भएको गीत सुन्न चाहे है, म लेख्दैछु आफ्नो कहानी भन्ने गीत।
हस्। लेख्दैछु म आफ्नै कहानी, लेख्दैछु म आफ्नै कहानी, कल्पनामा भोलिको Thank you.
कति राम्रो स्वर छ तिम्रो, अनि भविष्यमा अझै राम्रो हुँदै जाओस्। अनि तिम्रो बुवा त्यस बेला चाहिँ कहाँ जानुभएको थियो अरे?
बाबा विदेश हुनुहुन्थ्यो, मलेसिया भन्ने ठाउँमा हुनुहुन्थ्यो। अनि अब एक्सिडेन्ट भएपछि पैसा धेरै खर्च भयो, अनि जति कमाउनु भयो त्यो सबै लायो, अनि पुगेन पनि। अनि हस्पिटलले पनि डिस्काउन्ट गर्दै थियो, अब डिस्काउन्ट थोरै, अनि मान्छेहरूको पनि हेल्प पाएको थियो। त्यति बेला पनि आउनुभएको थियो भेट्न आउनुभएको थियो। अनि त्यस्तै बाबा विदेश हुनुहुन्थ्यो।
अहिले तिमी कतिमा पढ्दैछौ?
अहिले 8मा the boarding high secondary स्कुलमा पढ्छु।
अनि तिमीलाई म्यामले देख्ने बेला चाहिँ तिमी कतिमा पढ्थ्यौ?
एलकेजीमा पढेको थिएँ होला।
कपिलवस्तुबाट बुटवल आउँदाखेरि होइन तिमी कति वर्षको थियौ?
म 6 वर्षको थिएँ, 6 वर्षको थिएँ त्यति बेला। अनि म्यामले सिङ्गिङ सिक्नलाई बुटोल ल्याउनु भएको मलाई।
अनि बुटवलमा अहिले कहाँ बस्छु?
बुटोलमा देवीनगर म्यामको घरमा बस्छौँ।
को को बस्नुहुन्छ त्यहाँ चाहिँ?
अहिले हाम्रो फ्यामिली दादा मम्मी अनि म, बाबा।
दादा के गर्नुहुन्छ?
दादा +2 अब पढ्दै हुनुहुन्छ।
अनि बाबा चाहिँ?
बाबा चाहिँ अब आउनु भएर त्यो हस्पिटलको गार्ड काम गर्नुहुन्छ।
अनि अब चाहिँ है यहाँ यो गीतकै कुरा गरौँ, जो यो गीतमा कसले साङ्गीतिक क्षेत्रमा तिमीलाई प्रवेश गर्न कसले सहयोग गर्यो?
सुरेश सेन्चुरी सर, भागेश्वरीको प्रिन्सिपल सर सुरेश सरले ल्याउनु त विष्णु म्यामले ल्याउनु भएको मलाई सुरुमा प्रवेश गराउन। अनि त्यसपछि चिनजान भयो सुरेश सरसँग। सुरेश सरसँग कुराकानी भयो, अनि सरले पनि भन्नुभयो ल हुन्छ मैले उसलाई सिकाइदिन्छु भनेर। अनि 2 वर्षको स्कलरसिप थियो मेरो भागेश्वरीमा। अनि त्यही पनि सरले कहिले पनि भन्नु भएन कि रूपा फी देऊ भनेर। छोरी जस्तै मान्नुहुन्छ, सिकाउनुहुन्छ, माया गर्नुहुन्छ, कहिले कहिले गाली गर्नुहुन्छ अनि सिकाउनुहुन्छ। त्यही सरले अझैसम्म हेल्प गर्नुभयो।
तिमीले थपाए अनुसार थपाउने होस भए बेला चाहिँ आफ्नो साथीहरूबाट
साथी सुरुमा नचिन्दा त सबैले हेर्थे, अहिले चाहिँ बाबुहरू सानो सानो नानीहरू अनि हेर्छन्, अरे दिदीको हात छैन भन्छन्। साथीहरूले त केही पनि भन्दैनन्, अहिले सबैले माया गर्छन्। दिदी दाईहरूले ठुलो ठुलो 10 9 10को दिदीहरूले पनि हेल्प गर्नुहुन्छ, दाईहरूले अनि म्याम टिचर सरहरू सबैले माया गर्छन्।
हिम्मत भाकी छोरीको यो गीतमा 6वटा गीतहरू छ है।
हजुर।
6वटा गीतमा शब्द चाहिँ कस कसको छ?
शब्द हिम्मत भाकी छोरीको राइटर तेजप्रसाद पाण्डे सर हो र लुकी लुकी लाखको माया सरको, सुरेश सरको लेख्नुभएको पनि एरेन्ज पनि सुरेश सरको हो। अनि आमा, मेरी आमा चाहिँ रोजिना थापा दिदीको लेख्नुभएको शब्द रोजिना थापा दिदीको र कम्पोज चाहिँ विशाल आत्रे दाइले गर्नुभएको। अरू सबै गीत चाहिँ सुरेश सेन्चुरी सरले गर्नुभएको र एउटा गीत आमा मात्रै विशाल दाइले गर्नुभएको। अनि लेख्दैछु म आफ्नो कहानी चाहिँ शब्द सरला गाहा म्यामको, मलाई 4 क्लासको क्लास टिचर हुनुहुन्थ्यो। अनि देखेर चिया बनाउने बेलामा लेखेको भन्नुहुन्थ्यो कि म्यामले, मैले तेरो गीत त एकैछिनमा लेखेको भन्नुहुन्थ्यो कि म्यामले, कति माया गर्नुहुन्थ्यो। अनि यो गीत आएपछि त क्लास क्लासमा लाँदै गीत गा भन्नुहुन्थ्यो। अनि कति माया गर्नुहुन्थ्यो म्यामहरूले। अनि एउटा नेपालकी छोरी चाहिँ दिनेश खड्का सरको शब्द अनि कम्पोज चाहिँ ट्र्याक बनाएको चाहिँ सुरेश सेन्चुरी सरको। दाजुदिन भन्ने शब्द चाहिँ कृष्ण हरि बराल सरले लेख्नुभएको र कम्पोज चाहिँ सुरेश सेन्चुरी सरको।
यति 6वटा गीतहरूमध्ये तिमीलाई गाउन चाहिँ गाह्रो भएको गीत चाहिँ कुन हो? आफूलाई चाहिँ म त हुन्छ नि मलाई यो गाउन चाहिँ अलिक गाह्रो भयो भन्ने जस्तो कुनै गीत छ?
फर्स्ट गीत तालहरू करुवा तालमा चाहिँ बिर्सेको, अनि सरले गाली गर्नुभयो, रोएँ। अनि त्यसपछि क्याच गर्न थालेको, नआउने के कस्तो प्र्याक्टिस गर्दै थिएँ अनि कि कस्तो कस्तो भयो, अनि सरले गाली गर्नुभयो अनि रोएँ। अनि त्यसपछि टिप्न थालेँ, गाली गरेपछि टिप्ने रहेछ अनि कस्तो भएको, अनि गाली गर्नुभयो अनि रोएँ। अनि गीतहरू त्यही हो, सबै गीत त इजी छ, अब प्र्याक्टिस हो।
अनि सानो पनि छौ नि त।
त्यति बेला चाहिँ सानो थियो, अहिले त ठुलो भएको छु।
कहिले उ गरेको त्यो रेकर्ड गरेको?
रेकर्ड लेख्दैछु गीत, फर्स्ट गीत हो मेरो। त्यो चाहिँ म 4 क्लास हुँदा रेकर्ड भएको। अनि एल्बम भिडियो चाहिँ 6 क्लासमा हुँदाखेरि 4 क्लासमा रेकर्डिङ भयो अनि 6 क्लासमा गएर भिडियो गराउनु भयो। अनि त्यस डाइरेक्टर फेरि एम पुन सर, क्यामराम्यान थाहा भएन। अनि बगरमा फुल फुलाउँछु चाहिँ डाइरेक्टर सुबोध सर अनि क्यामराम्यान गेहेन्द्र दाई।
यो बगरमा फुल फुलाउँछु गीत गाइदिनुहोस् न है।
बगरमा फुल फुलाउँछु बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो। Thank you.
आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, मतलब यो मेरो गीत हेरेर?
फर्स्ट एल्बम हो, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा राख्दैछु र सबै दर्शकहरूलाई यो गीत हेरिदिनु होला र माया गरिदिनु होला। केही मिस्टेकहरू भयो भने सल्लाह सुझाव दिनु होला, त्यही भन्न चाहन्छु।
Thank you.
Thank you so much.